Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.
नमस्कार, स्वागत छ कार्यक्रम the rising स्टारमा। सदाझैँ आज पनि हामी एक रोचक प्रस्तुतिका साथ उपस्थित भइसकेका छौँ। कार्यक्रम the rising star Nepali गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित एक विशेष कार्यक्रम हो। आज पनि हामी हाम्रा विशेष अतिथिसँग उपस्थित भइसकेका छौँ। आउनुहोस्, लागौँ उहाँसँगको कुराकानीतर्फ।
आकाशभरि बादल घेरो, तीजको सेरोफेरो, छुटेका हामी भेट भयौँ सङ्गी, नगरौँ तेरो मेरो।
दर्शकवृन्द नमस्ते। कार्यक्रम the rising स्टारको ब्रान्ड न्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। कार्यक्रम the rising star Nepali गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित विशेष कार्यक्रम हो। हामी कार्यक्रममा नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित व्यक्तिलाई लिएर उपस्थित हुने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ गायिका श्रृजना केसी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले अब तीज पनि लाग्न लागिसकेको छ, तीजको गीत सङ्गीतको चर्चा पनि बजारमा सुरु भइसकेको छ।
हजुर।
तपाईँ एउटा गायिकाको हिसाबले तीज गीत पनि रेकर्ड गरिसक्नु भएको छ। अहिले अरू केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, अहिले पनि अब तीज गीत चाहिँ मेरो अहिले छैन होइन, मैले पहिला वर्ष निकालेको थिएँ। त्यसपछि अब अहिले चाहिँ खास तीज गीत भनेको चाहिँ खालि तीजकै बेलामा मात्रै चल्ने भएको हुनाले मैले गर्ने सोच चाहिँ थियो, तर भ्याइनँ होइन, अरू गीतको अरू अरूको गीतमा व्यस्त भएकोले गर्दाखेरि। अनि अब अहिले चाहिँ पहिला वर्षको गीत अलि अलि ढिला ढिला निस्केकोले गर्दा अब त्यही गीत लिएर आएको छु हजुरहरू समक्ष, त्यही नै हो।
यहाँले अब अरू खालका गीतहरू पनि गाउनुहुन्छ, तीजको गीत पनि गाउनुहुन्छ र अब अहिले समय तीजकै मौसम छ, त्यसैले हामी यहाँसँग तीज विशेष वार्ता नै गर्न गइरहेका छौँ।
हजुर हजुर।
तीजको गीत गाउँदा चाहिँ यहाँलाई कस्तो अनुभूति हुन्छ?
मलाई चाहिँ गीत भनेको सबै प्रकारको गाउन पर्छ होइन, तर हामी चाहिँ अब हामी नेपालीहरूको महान चाड चाहिँ यो हरितालिका तीज विशेष महिलाहरूको चाहिँ एकदम ठुलो चाड मानिन्छ यसलाई। हामी यहाँ मात्रै नभएर विदेशमा पुगेका हाम्रो दिदीबहिनीहरूलाई पनि एकदमै महत्त्वपूर्ण छ यो चाड होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई पनि एउटा गीत चाहिँ आफ्नो भोकल राम्रो होस् या नहोस् मलाई पनि रहर लाग्यो। रहर लागेर अनि एउटा यो डुएटसँग मेरो साथी पनि हुनुहुन्छ यसमा। अब आज चाहिँ त्यस्तै कारणवश उहाँलाई मैले भन्न सकिनँ होइन, ल्याउन सकिनँ। त्यसपछि यो तीज आएकोले गर्दा, तीजको माहौलले गर्दाखेरि चाहिँ मेरो पनि यो एउटा गीत मैले पनि प्रमोसन अब गर्नुपर्छ। पहिला त्यति धेरै छिटो निस्केन, अलि तीजको पनि लास्ट लास्ट जस्तोमा निस्क्यो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ तीज मलाई धेरै रमाइलो लाग्छ र मैले भ्याएको भइदिए भए, अरू गीतमा बिजी व्यस्तता नभएको भइदिए भए चाहिँ मैले पनि यसपालि एउटा तीज गीत चाहिँ अलि अलि राम्रै खालको चाहिँ होइन, अलि मजाले सबैजनाले झुम्ने खालको ल्याउँछु भन्ने सोच थियो, तर अब सकिनँ। नेक्स्ट टाइम चाहिँ नमरी बाँचे कालैलाई साँचे देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूको लागि अनि मेरो घरतिरको दिजूहरू होइन, सबैजनाको लागि चाहिँ त्यस्तो खालको अलिकति मन छुने खालको गीत चाहिँ दिन सकौँ भन्ने चाहिँ आशमा बसेको छु। अब हेरौँ।
यहाँको अब आगामी दिनमा तिजका नयाँ नयाँ गीतहरू, सबै झुम्न सक्ने गीतहरू पनि आउँछन् नै भन्ने हामीले आश गरेका छौँ।
हजुर
र अहिले चाहिँ हाम्रो आम दर्शकहरू जो अहिले तिजको मौका पनि छ, यहाँले गाउनुभएको जुन तिजको गीत छ त्यो गीत केही गाएर सुनाइदिनुहोस् न।
हजुर, हस्। यो गीतको शब्द रचना चाहिँ हुनुहुन्छ गणेश सुवेदी, यसलाई सङ्गीत विक्रम थापा दाइले दिनुभएको छ होइन, र यसको एरेन्ज चाहिँ बिसन मानन्धर हुनुहुन्छ। म थोरै स्थायी अलिकति।
हुन्छ, प्लिज गाइदिनुहोस्।
आकाशभरि बादल घेरो, तिजको सेरो फेरो, छुटेका हामी भेट भयौँ सङ्गी, नगरौँ तेरो मेरो, नेपाली रीति हाम्रै संस्कृति, तिजैको रमझम, दुःख र पीडा भुलेर सङ्गी, नाचौँ न छमछम, हो नाचौँ न छमछम। धन्यवाद।
हजुर, तिजको संस्कृतिको कुरा यहाँले गीतमा गाउनु गर्नुभएको छ र यो तिज गीतको विषयलाई लिएर चाहिँ आजकल तिजको जुन एउटा नेपाली समाजमा जुन महत्त्व छ, यसको सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व छ, तर त्योभन्दा पनि फरक गरेर नाम चाहिँ तिज गीत भन्ने तर गीतको भाव चाहिँ तिजसँग नमिल्ने खालको गीतहरू पनि आइरहेछ र तिज गीतको नाममा विकृति पनि नेपाली गीत सङ्गीतमा भित्रिएको भनेर आलोचना पनि हुने गर्छ।
हजुर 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 हजुर,
तपाईँले चाहिँ त्यो महसुस गर्नुभएको छ?
एकदमै एकदमै। तर हजुरले मलाई धेरै राम्रो क्वेसन सोध्नुभयो, क्वेसनको लागि धेरै धेरै धन्यवाद होइन। तर म्युजिक फिल्ड भन्ने बित्तिकै चाहिँ मान्छेहरूले, कतिपय मान्छेहरूले नेगेटिभमा चाहिँ सोच्नुहुन्छ होइन, नेगेटिभ लिनुहुन्छ। तर मैले भन्नुपर्दा म्युजिक चाहिँ नेगेटिभ होइन रहेछ, मान्छेले बनाएको रहेछ नि त। आखिरी तिज भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ पुरानो रीतिरिवाजलाई, पुरानो संस्कृतिलाई चाहिँ हामीले यो जगेर्ना गरेर लिएर आएर हाम्रो रीतिरिवाजलाई चाहिँ देखाउने खालको एउटा महिलाको विशेष चाड हो। त्यसलाई चाहिँ कस्तो हुन्छ भने पहिला हामी स्कुल पढ्दादेखिको साथी, अनि ठुलो ठुलो क्लास गएपछि छुट्टिन्छ, व्यवहार हुन्छ, को कता को कता हुन्छ होइन। त्यसपछि घरमा अब भनौँ न घर परिवारमा सबैजनासँग भइन्छ, फ्यामिलीहरूसँग भइन्छ। अनि आफूले गीत गाउने कस्तो भन्दाखेरि त त्यो घर परिवार, समाज र सबैलाई हेरेर ध्यान दिएर चाहिँ हामीले, मैले यतिको गीत गाउँदाखेरि म आफ्नो आफ्नो परिवारसँग र समाजसँग बसेर मैले गाएको गीत र मैले गरेको भिडियो म हेर्न सक्छु कि सक्दिनँ, त्यो चिजलाई ध्यान दिएर चाहिँ गर्छु मैले गर्दा होइन। तर लिएर आएको छ मान्छेहरूले, अब त्यो अब आफ्नो आफ्नो हेबिट होला होइन। त्यस्तो छाडा उच्छृङ्खल खालको शब्द ल्याउनेहरूको चाहिँ अब घरबाट पनि त्यस्तो केही नभन्ने होला। तर सबै यो म्युजिक फिल्डमा आएको चाहिँ महिला दिदीबहिनीहरू सबै त्यस्तो खालको पनि छैनन् होइन। उच्छृङ्खल खालको वर्डहरू युज गरेर पुरै ग्ल्यामरस टाइपको चाहिँ पुरै छाडा छाडा त्यो ड्रेसअपहरू त्यस्तै दिएर मात्रै गीत हिट हुने चल्ने भन्ने होइन। तर त्यस्तो वर्डहरू नगाएर पनि त हाम्रो संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गर्न सक्छौँ नि होइन।
जस्तो तपाईँले तिज गीत निकाल्नु भएको छ र अरू गीतहरू पनि गाउनु भएको छ, तर धेरै गायिकाहरू चाहिँ गीतका कारणले भन्दा पनि त्यो म्युजिक भिडियोका कारणले, म्युजिक भिडियो जस्तो बन्छ त्यसकै कारणले पनि चर्चामा आएको हामी पाउँछौँ।
हजुर हजुर हजुर,
तर तपाईँले यति धेरै गीत गाइसक्दा पनि त्यति धेरै चर्चा छैन।
छैन।
त्यसको पछाडिको कारण चाहिँ कतै तपाईँले गाउनुभएका गीतहरूमा जुन त्यो ग्ल्यामर भनिन्छ नेपाली गीत सङ्गीतको क्षेत्रमा, त्यो नभएका कारणले यो भइरहेछ भन्ने जस्तो लाग्छ, अथवा म जे गरिरहेको छु चर्चा नभए पनि ठिक छ भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर, होइन, त्यस्तो ग्ल्यामर्स नभएर पनि सायद अब त्यस्तो खोज्नेहरूलाई चाहिँ होला सायद होइन, मन नपर्न सक्छ। तर मेरो गीतमा मैले आफूले गाएँ भनेर होइन, त्यो मैले शब्द हेरेँ, शब्द हेर्दाखेरि यदि चाहिँ आफ्नो घर परिवारमा रहेर म्युजिकलाई माया गरेर अलिकति समय पनि म्युजिकलाई दिएर आएको मान्छेहरूले हो भने चाहिँ मैले गाएको गीत चाहिँ एकदम ठिक छ जस्तो लाग्छ मलाई होइन। तर त्यो ड्रेसअप भन्नेको कुरा चाहिँ मैले कस्तो भने भोलि अब आउने दिनहरूमा आफ्नो गीतको शब्दले के माग्छ, शब्द अनुसारको हो नि। शब्द अब त्यस्तै खालको उच्छृङ्खल खालको अब ड्रेसअपै पुरै चाहिँ ग्ल्यामर्स टाइपको दिनपर्ने खालको शब्द छ भने त्यसलाई दिनैपर्छ। अहिलेको मेरो यो अब यो तिज गीतमा हजुरहरूले सुन्न सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ, त्यसमा ग्ल्यामर्स टाइपको ड्रेसअप दिनुपर्छ भन्ने जरुरी छैन। हामी चाहिँ एकदम सिम्पल अनि सिम्पल समाजमा सबैजनाले हेर्न सकुन् होइन, पचोस्, सबैलाई पचोस् भन्ने खालका शब्दहरू युज गर्ने मान्छेहरूले चाहिँ हामी ग्ल्यामरस टाइपको ड्रेसअपहरू दिएर चाहिँ म अहिले होइन नेक्स्ट टाइम पनि आउन चाहन्न।
अब गीत सङ्गीत पछि यो तिजकै बारेमा कुराकानी गरौँ।
हजुर,
तिजमा यहाँ व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्छु।
बस्छु।
कस्तो अनुभूति हुन्छ तिजको बेलामा व्रत बस्दा? जुन तिजको एउटा चाहिँ मान्यता छ नि, त्यसरी व्रत बस्दा चाहिँ यो यो हुन्छ भनेर जुन भनिन्छ, त्यो प्रति कतिको विश्वास लाग्छ यहाँलाई?
हजुर हजुर। अब यो चाहिँ किन भन्दाखेरि हाम्रो पहिलादेखि नै हामीले पनि सुन्दै आएको कुरा हो होइन। हाम्रो अब भनौँ न हजुरमुवाहरू, जिजुमुवाहरू सबैले चाहिँ मान्दै आएको कुराहरू हामीलाई त्यो संस्कार उहाँहरूले दिनुभयो। दिइसकेपछि यो कुरा चाहिँ गर्नुपर्ने रहेछ है, एउटा विश्वास अनि एउटा अब आफ्नो श्रीमानको लागि एउटा आयु दीर्घायुको कामनाको लागि पनि कति बेरसम्म अब आफूले सकिन्छ, नसकेर आफै ढल्ने गरेर त बस्ने पनि त्यो होइन, तर सधैँभरि खाइरहेकै हो होइन। सधैँभरि चाहिँ अब खाएर रमाइलो गरेर बसेको एक दिन चाहिँ हामीले त्यो व्रत बस्नु चाहिँ एकदम जरुरी हो जस्तो लाग्छ। तर नसकेर स्वास्थ्यले साथ दिएन भने त्यो स्वास्थ्य मारी मारी जरुरी पनि छैन।
यहाँलाई तिजको सबैभन्दा मन, जस्तो नेपाली हिन्दू नारीहरूका लागि तिज सबैभन्दा महत्त्वपूर्णै पर्व मानिन्छ, उनीहरूले एकदमै यसलाई उत्साहका साथ उल्लासका साथ मनाउने गर्छन्।
हजुर हजुर।
तपाईँलाई चाहिँ तिजको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो?
मलाई चाहिँ तिजको सबैभन्दा मनपर्ने पक्ष चाहिँ सबभन्दा अघि पछि हामी लेडिजहरू नै, केटा हो कि केटी हो थाहा हुँदैन, त्यस्तो खालको गेटअपमा हिँडिन्छ होइन।
हजुर हजुर।
अनि तिजको बेलामा चाहिँ सबै दिदीबहिनीहरू पुरै चाहिँ आफ्नो आफ्नो यो देशको भनौँ न हाम्रो देशको जुन ड्रेसअपहरू हाम्रो छ नि, साडी चोलोहरू, त्यसमा सजिएर बसेको देख्दाखेरि त्यो तिजको माहौल चाहिँ अहिले जुन अब अहिले साउनदेखि नै हाम्रो दरखाने प्रोग्रामहरू सुरु हुन्छ होइन। र तिजमा चाहिँ अनिवार्य साउनभरि नलाएका मान्छेहरूले पनि तिजको व्रतको दिन चाहिँ एकदमै बिहा गरेको होस् नगरेकोहरूले होस् लाएकै हुन्छ अनि एकदम राम्रो देखिन्छ। अनि त्यो चाहिँ एकदमै रमाइलो लाग्छ होइन, त्यही भएर खुसी लाग्छ मलाई।
जस्तो अब यो तिज चाहिँ यो दर खाने भनेको चाहिँ व्रत बस्नुभन्दा अघिल्लो दिन दर खाने चलन हो, यसको मान्यता।
हजुर
तर अहिले चाहिँ अब यो साउन लागिसके पछाडि यो आउनुभन्दा एक महिना अगाडिदेखि नै चाहिँ अब घर घरमा यो पार्टी नै सुरु हुन्छ दर खाने होइन।
हजुर हजुर
यसलाई चाहिँ केही मान्छेहरूले चाहिँ यो चाहिँ तिजको नाममा विकृति भयो भनेर पनि भनेको सुनिन्छ।
हो
तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँलाई पनि निम्तो आउँछ होला, तपाईँ पनि जानुहुन्छ होला, साथीभाइलाई तपाईँले पनि बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
हजुर हजुर। बोलाउँछु, तर मैले कसरी भने मलाई उहाँहरूले बोलाएर अब रिक्वेस्ट गरेको ठाउँमा अपमान गरे जस्तो हुन्छ, जान चाहिँ जान्छु होइन। तर मेरो घरमा बोलाउँदाखेरि चाहिँ मैले त्यस्तै टाइम जब तिजको त्यो व्रत आउने 3-4 दिन अगाडि हाम्रो आफ्नै घर वरिपरिको साथीहरू बटुलेर एउटा रमाइलो आफ्नै घरभित्रै रमाइलो गर्ने होइन। एक महिना अगाडिदेखि 15-20 दिनदेखि अगाडि चाहिँ यो चाहिँ म विकृति नै भन्छु कि, किनभनेदेखि अब आज पनि दरखानी कार्यक्रम भनेर हिँडेको छ, भोलि पनि दरखानी कार्यक्रम भनेर हिँडेको छ, गर्नुपर्छ। एक हप्ता अगाडिसम्म चाहिँ ठिक हो, किनभनेदेखि अब सबैजना साथीभाइहरू अब धेरै हुन्छ, कहिले कसकोमा कहिले कसकोमा गरेको राम्रो। अब साउनदेखिबाट साउन लागेदेखिबाट चाहिँ ननस्टप जता पनि दरखानी भनेको छ भनौँ न, होटेलतिर जाने यताउति दरखानी उसमा चाहिँ खालि अब त्यो रक्सीहरू होइन, जाँड रक्सी त्यस्तो चलाएर बेलुका घर आउँदा कसैले त खुट्टा पनि नटेक्ने गरेर आउँछ महिलाहरू होइन। हाम्रै महिला दिदीबहिनीहरू हो, अर्थमा अनर्थ नलागोस्, म पनि एउटा महिला हो र त्यस्तो गर्नु चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ सृजनाजी।
हजुर हजुर।
अन्तिममा अब तपाईँका भावी योजनाहरू के छन्, हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो चाहिँ भावी योजना भन्दाखेरि यस्तै छ भन्ने चाहिँ छैन होइन, तर अब मैले चाहिँ जुन अहिले तिज गीत यो वर्ष नल्याए पनि अघिल्लो वर्षको हो होइन, अब हेरिदिनु होला र मन पराइदिनु होला। अनि मेरो आउने दिनहरूमा आउने वर्षमा अलिकति अब तिज गीत पनि अलिकति छुट्टै टाइपको होइन, छुट्टै टाइपको शब्दको त्यस्तो खालको लिएर आउने कोसिस गर्छु। र मेरो गीतको चाहिँ भिडियो हजुरहरूले हेर्दाखेरि सायद कतिलाई मन नपर्न सक्छ, तर मैले कस्तो एउटा भने तिज गीतको त्यो जस्तो हजुरले मलाई क्वेसन गर्नुभयो नि, विकृति लिएर आएर पुरै ग्ल्यामर्स टाइपको चाहिँ पुरै त्यो छोटा छोटा लुगाहरू लगाएर पुरै अरू मान्छेहरू टन्नै भनौँ न कल्चरको केटाकेटीहरू राखेर त्यस्तो गरेर मैले त्यो गर्न खोजेको पनि होइन र राख्छु म पनि कल्चरको केटाकेटीलाई फेरि मैले त्यस्तो राख्दिनँ भन्दिनँ, तर सुहाउने तरिकाले होइन कसरी राख्दाखेरिसम्म पच्छ आफ्नो गीतलाई त्यो गर्छु। र अरू चाहिँ के भन्छु भनेदेखि मेरो गीतमा हेर्न सक्नुहुन्छ, तर मैले एकदम सिम्पल ड्रेसमा हामी प्रस्तुत भएका छौँ होइन। मेरो साथी प्रमिला पुन र मैले गाएको हो यो गीत। अनि किन भन्दाखेरि मैले पनि त्यस्तै हेरेँ, कतिवटा तिज गीतहरू हेर्दाखेरि सबैले नराम्रै गरेछ भन्ने पनि छैन, सबैले राम्रै गरेछ भन्ने पनि छैन, कति गीतका त वाद विवादहरू आएको पनि देखियो होइन।
तपाईँको प्रयास चाहिँ राम्रै गर्ने छ।
मेरो चाहिँ कस्तो भयो भने मैले एउटा तिज गीत म पनि गरौँ न त भनेर आफूले एक्लै गर्ने सोच्थेँ। पछि मैले साथीलाई सोधेँ, सोद्धाखेरि यसलाई डुएट सङ बनाऊ ल दुईजना भएर गरौँ भन्ने सल्लाह भयो र गऱ्यौँ। हाम्रो चाहिँ गीत गाउने भनेर गीत एरेन्ज पनि भएको थिएन, कम्पोज पनि भएको थिएन, कुरा मात्रै भएको थियो होइन। शब्द पायौँ, राम्रो खालको शब्द पायौँ। यो 3-4 दिनकै पिरियडमा हामीले गीत सित तयार गरेर रेकर्डिङ गरेर रफ भोकलमै सुटिङ पनि एक हप्ताको पिरियडमा सक्यौँ होइन। त्यो भएकोले गर्दाखेरि हामीले पनि राख्थ्यौँ होला कल्चरको होइन, केटाकेटीहरू लिएर आएर राखेर राम्रैसँग गर्थ्यौँ होला, तर त्यति बेला टाइम थिएन। त्योभन्दा अगाडि पनि अलि बिजी व्यस्तता भइरहेको थियो। त्यो भएकोले गर्दाखेरि साथी साथीहरूले ल गरौँ न त भनेर सपोर्ट भइसकेपछि गर्दाखेरि हाम्रो आफ्नै आमा दिदीबहिनीहरू अन्टीहरू होइन सबैजनाले चाहिँ ल हामी नै आउँछौँ यो गीतमा भनेर सबै उहाँहरूलाई नै राखेर एउटा तिज गीतको भिडियो जस्तो नभएर हामीले चाहिँ आफू आफू साथीभाइ दिदीबहिनी आमाहरू सबैजनाले मिलेर चाहिँ एउटा रमाइलो गरेर तिज मनाएको जस्तो मात्रै हामीले त्यसरी बनाएको छौँ होइन। लाग्छ मलाई कतिपय हाम्रो दिदीबहिनीहरूलाई मन पर्न सक्छ, कतिपयलाई चाहिँ अब ग्ल्यामर्स खोज्नेहरूलाई चाहिँ हाम्रो त्यो छैन, मन नपर्न सक्छ।
हजुर जस्तो हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ, यो तिजको अवसर पनि छ, तपाईँ आज तिज विशेषै ड्रेसमा पनि आउनु भएको छ र यहाँको तिज गीत पनि फेरि बजारमा अहिले फेरि आउँदैछ, यहाँले पहिला रेकर्ड गरे पनि अहिले बजारमा त्यो आउँदैछ।
हजुर, हजुर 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 हजुर।
यो अवसरमा आम हाम्रा दर्शकहरूलाई यहाँ के शुभकामना दिन चाहनुहुन्छ तिजको अवसरमा?
अब आउँदै गरेको तिजको अवसरमा चाहिँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा म श्रृजना केसीको तर्फबाट धेरै धेरै नमस्कार। र हजुरहरूलाई मेरो गीत हेर्न चाहनुहुन्छ भने श्रृजना केसी या प्रमिला पुन टाइप गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। त्यस्तो भल्गर टाइपको ड्रेसअपहरू दिएको छैन मैले, हेर्न सक्नुहुन्छ। अनि राम्रो नराम्रो कमी कमजोरी हजुरहरूले औँलाइदिन सक्नुहुन्छ र हामीलाई माया गर्ने भनेकै हाम्रो दर्शक श्रोता हो। हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै माया छ र आउँदै गरेको तिजको उपलक्ष्यमा हजुरहरूलाई पनि धेरै धेरै तिजको शुभकामना भन्न चाहन्छु।
हस् हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई जे होस् अहिलेसम्म दुईपटक बोलाइदिनु भयो हजुरहरूको यो the rising star कार्यक्रममा। नेक्स्ट टाइम पनि मैले नयाँ नयाँ गीतहरू गर्न सकौँ, आउन सकौँ, हजुरहरूले बोलाइदिइरहनुहुन्छ भन्ने आशा पनि गरेको छु। धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि तिजको धेरै धेरै शुभकामना पनि छ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामी यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामी सम्पूर्ण नेपाली चेलीहरू, हिन्दू नारीहरूलाई तिजको अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र अर्को हप्ता नयाँ एपिसोडमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि the rising star सिंहको टिमलाई बिदा दिनुहोस्। नमस्ते।
यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै पनि सल्लाह सुझाव दिन चाहनुहुन्छ भने युट्युबमा गई Green Hill VFX Media Private Limited search गरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। With all this, it's time to say goodbye for today. Hope to see you all in the another episode. Till then, bye bye and have a wonderful day.